उहाँ कैलाश भक्त प्रधान सहकारी पुरस्कारबाट यो पुरस्कृत हुनुभएका हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। अब भने हाम्रो सम्मानको कार्यक्रम रहेको छ। आजका हाम्रा विशिष्ट अतिथि, इतिहासकार, संस्कृतिविद, शिक्षासेवी र यो 87 वर्षको उमेरमा पनि सक्रिय समाजसेवीको रूपमा रहनुभएका ज्ञानकाजी सरलाई यो सम्मान गर्ने कार्यक्रम रहेको छ। म यो सम्मान पत्र वाचन गर्न चाहन्छु। सक्षम बचत तथा ऋण सहकारी संस्था बनेपा 7 काभ्रे। सम्मान पत्र। शिक्षा क्षेत्रमा लामो समयसम्म सेवा गर्नुभई शैक्षिक अभियन्ताको रूपमा चिनिनुका साथै कला, साहित्य, संस्कृति, इतिहास क्षेत्रमा अध्ययन, अनुसन्धान र विकासको लागि योगदान पुर्याउँदै आउनुभएका इतिहासकार, संस्कृतिविद तथा शिक्षासेवी, काभ्रेपलाञ्चोक जिल्ला बनेपा नपा वडा नम्बर 8 निवासी तपाईँ श्री ज्ञानकाजी मानन्धरज्यूलाई यहाँले गर्नुभएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रमेश काजी श्रेष्ठ, अध्यक्ष, कैलाश भक्त प्रधान, प्रमुख अतिथि। म आजका यस सभाका अध्यक्ष रमेश काजी श्रेष्ठज्यूलाई, श्रद्धेय ज्ञानकाजी सरलाई यो दोस्रो ओढाई यो सम्मान पत्र दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुनुभएका ज्ञानकाजी सरलाई धेरै धेरै बधाई। अब भने सम्मानित टुक्कै वाचन मन्तव्य सुन्ने पालो आएको छ। म ज्ञानकाजी सरलाई अब यो विशेष क्षणमा आफ्नो विशेष अतिथिको मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। मेरो बा बलियो हुनुहुन्छ।
नमस्कार। हेलो, आउँछ?
आउँछ, आइरहेछ।
यस सभाका सभापति महोदय, डायसमा विशिष्ट अतिथिज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा मलाई पनि निम्तो दिनुभई यसरी सहभागी हुन पाउँदाखेरि खुसी लाग्यो। र यहाँलाई एउटा छोटो 1 मिनट चाहिँ म समय लिन्छु। कुरो के भनेदेखि बनेपा सम्बन्धी जानकारी धेरै जसोलाई थाहा रहेनछ। बनेपालाई पहिले के भन्थे त भन्दाखेरि धर्मपुर भन्थे। धनेश्वर नजिकको ठाउँ धर्मपुर र धर्मपुरको राजाको नाउँ धनराजा, अनि छोरोको नाम राजकुमार शुद्धोदन। अनि शुद्धोदन चाहिँ सत्य युगमा मञ्जुश्री बोधिसत्व यहाँ आउनु हुँदाखेरि यहीँ बसेको थियो र यो धर्मपुरमा बसेर मञ्जुश्री बोधिसत्व बसेर अनि त्यो धन राजाको छोरो शुद्धोदन राजकुमारलाई लिएर काठमाडौँ उपत्यका त्यो बखतमा के थियो त भन्दाखेरि साङ्गासम्म पानी आउँथ्यो, तल पानी थियो भन्ने कुरो हो छ। काठमाडौँ उपत्यका नागदहको रूपमा हुँदाखेरि अनि त्यो छोरोलाई लिएर जाँदाखेरि के भएछ त्यो भन्दाखेरि चोभार धाराबाट आफ्नो चन्द्रहास खरले प्रहार गरेर सबै पानी पठाइसकेपछि त्यहाँ बस्ती बसालेको थियो भन्ने कुरो, यो छोटो कुरो चाहिँ यहाँहरूलाई मैले भने हो। अनि अर्को कुरो के त भन्दाखेरि यो सहकारी भनेको सहकार्य गरेर साथीहरू मिलेर यो आर्थिक अवस्था कुनै किसिमको समस्या समाधान गर्नको निम्ति राम्रो उद्देश्य लिएर स्थापना भएको हो।
जुनसुकै सहकारी होस्, र यो पनि यस्तै किसिमको हो। र यहाँ एउटा कुरो के छ त भन्दाखेरि यो म मानन्धर भएको नाताले हामी मानन्धरहरूले सः चलाउँछौँ। सः भनेको कोल, तेल पेल्छौँ। त्यहाँ यस्तो किसिमको सहकार्य हुन्छ, एकले अर्कोलाई सहयोग गर्ने हुन्छ कि धेरै नै एकदम उपयुक्त छ त्यो गरेको। अनि त्यो चाहिँ त्यहाँ 16 देखि 26 सम्मको के हुन्छ त भन्दाखेरि सदस्य हुन्छ। उनीहरूले यसरी चाहिँ एकले अर्कोलाई सहयोग गरेर जुन किसिमले ऊ आफ्नो आर्थिक अवस्था उत्थान गर्ने किसिमले गरेको थियो, त्यो अत्यन्तै प्रशंसनीय छ। तर मेसिनरी तेल आएदेखि त्यो कोल उत्पादन गर्ने, जुन तेल उत्पादन गर्ने कोल हो, त्यो धमाधम खत्तम भएर गइराखेको छ। तर कुरो के त भन्दाखेरि त्यसबाट एकदम अत्यन्तै राम्रो सहयोग कसरी गर्ने, एकले अर्कोलाई कसरी गर्ने भन्ने कुरो त्यहाँबाट पनि शिक्षा लिन हामी सक्छौँ। र यस्तो किसिमको यो सहकारीले आफ्नो समुदायमा भएका मान्छेहरूलाई सहयोग जुन किसिमले गर्दै आउनुभयो, 25 वर्ष भइसक्यो, यो अत्यन्तै प्रशंसनीय छ। यसको धमाधम प्रगति होस् भन्ने शुभकामना गर्दै छोटो मन्तव्य म यहीँबाट उ गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता।